हिन्दू हिन्दू हिन्दू।
दर्शकबिन, यतिखेर हामी नेपाली काङ्ग्रेसको संस्थापनेतर पक्षले आयोजना गरेको राष्ट्रिय भेला, हिजोसम्म राष्ट्रिय भेला भनिएको थियो, अहिले राष्ट्रिय सम्मेलनमा परिणत भएको छ। यहाँ हामी आइपुगेका छौँ। अहिले नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छदारले कार्यक्रमलाई सम्बोधन गर्दै हुनुहुन्छ। हामी यहाँ आइपुग्दाखेरि यहाँको माहौल र सँगै यहाँ उपस्थित नेताहरू जति नेपाली काङ्ग्रेस को आजको यो जुन संस्थापनेतर पक्षले आयोजना गरेको यो कार्यक्रम हो, त्यो कार्यक्रमको आज अन्तिम दिन पनि हो। त्यससँगै नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। यो सँगै अन्य नेताहरूले आफ्ना विभिन्न प्रस्तावहरू पेश गर्नुभएको छ। राजनीतिक, आर्थिक लगायतका विषयहरूमा चाहिँ विभिन्न नेताहरूले चाहिँ आफ्नो प्रतिवेदन पेश गरिसक्नु भएको छ। त्यो सँगै हामी यहाँ उपस्थित चाहिँ भएका नेताहरूसँग पनि आज संवाद गर्नेछौँ। यतिखेर हामी यो महाधिवेशन, यो राष्ट्रिय भेला जुन राष्ट्रिय सम्मेलनमा परिणत भएको छ, त्यो भेलामा उपस्थित भएका छौँ, जसले विशेष महाधिवेशनलाई नमान्ने, अस्वीकार गर्ने असन्तुष्ट नेताहरू जो यो पक्षमा छन् तिनीहरूले यो भेला आयोजना गरेका हुन्। र उता जो संस्थापन पक्ष छ, नेपाली काङ्ग्रेसका सभापति नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले उहाँले संवादका लागि र नेपाली काङ्ग्रेस एकताका लागि आह्वान गर्नुभएको छ र यता चाहिँ यो कार्यक्रम आयोजना भइरहेको छ। लगातार 3 दिनदेखि यो कार्यक्रम आयोजना भइरहेको यो समयमा यहाँ नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू उपस्थित हुनुभएको छ। विभिन्न जिल्ला प्रदेशबाट यहाँ नेता कार्यकर्ताहरू उपस्थित हुनुभएको छ। त्यहाँ उहाँहरूको राय, सल्लाह र सुझाव पनि र उहाँसँग यहाँ उपस्थित हुँदै गर्दा उहाँको यहाँ उपस्थिति धेरैले चाहिँ शेरबहादुर देउवालाई स्वागत गर्नका लागि चाहिँ यहाँ पुगेको र शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापति भएको दाबी गरिरहनु भएको छ। त्यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कहाँबाट आउनुभयो?
म कृष्ण मिश्र, नुवाकोट, नेपाली काङ्ग्रेसको चाहिँ पूर्व महाधिवेशन प्रतिनिधि पनि, अहिले चाहिँ जिल्ला कार्य समितिमा छु। म चाहिँ वास्तवमै काङ्ग्रेसभन्दा हाम्रो विशेष महाधिवेशनबाट निर्वाचित हुनुभएको गगन दाईले भने जस्तै म चाहिँ हिजो नेवी सङ्घदेखि नै बाल काङ्ग्रेस, बचपनदेखि नै काङ्ग्रेसमा रगत बगाएर पसिना बगाएर यो विचारमा हिँडेको मान्छे। म नेवी सङ्घको स्कुल कमिटी नुवाकोटको अमरज्योति मावि भन्ने खरेन्टारको स्कुलको अध्यक्ष हुँदै, क्षेत्रीय अध्यक्ष हुँदै, नेपाल विद्यार्थी सङ्घको क्षेत्रीय अध्यक्ष हुँदै, नेपाली काङ्ग्रेसको निर्वाचित महाधिवेशन प्रतिनिधि हुँदै आज जिल्ला कार्य समिति नुवाकोटमा छु। र यो आज चाहिँ हाम्रो राष्ट्रिय सम्मेलन पनि हो। राष्ट्रिय सम्मेलनमा चाहिँ यहाँ महाधिवेशन प्रतिनिधि र महासमिति मात्रै होइन, सम्पूर्ण काङ्ग्रेसको चाहिँ सदस्यहरू आउन मिल्ने कार्यक्रम हो यो। र चाहिँ आज यो राष्ट्रिय सम्मेलनसम्म आइपुग्दै गर्दा म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने वास्तवमै राष्ट्रिय राजनीति यो सङ्कटको अवस्थामा नेपाली काङ्ग्रेसभित्र हामी चाहिँ आफूभित्र चाहिँ लडेर जुधेर होइन कि एकता भएर विधि र विधानमा नेपाली काङ्ग्रेसलाई चाहिँ राखेर हाम्रो नेताहरू दुवैतर्फका नेताहरूले मिलेर अब 15औँ महाधिवेशन गर्न आवश्यक छ। हामी जस्तो आम कार्यकर्ताको भावना त्यो छ। 15औँ महाधिवेशनको लागि चाहिँ तपाईँहरूले वातावरण बनाइदिनुपर्छ।
तपाईँले गगन थापाको भाषा, उहाँको भाषणलाई त कपी गर्नुभयो, तर उहाँलाई छोड्नुभयो होइन?
होइन, उहाँले जुन हिजोको कुरा मैले हिजो भृकुटी मण्डपको दोस्रो दिनमा म पुगेको थिएँ, मैले के भनेको थिएँ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ, विधि र विधान, विधि र प्रक्रिया पुऱ्याएर चाहिँ विशेष महाधिवेशन भएको छ र विधि र विधान पूर्णतया चाहिँ पुगेर चाहिँ यो नेतृत्व चयन हुन्छ भने मेरो समर्थन छ भनेको चाहिँ।
51% त पुरा होला नि।
51% कुरा छैन। नेपाली काङ्ग्रेसको केन्द्रीय विधि र विधानमा के छ भने विशेष महाधिवेशन आह्वान गर्नलाई केन्द्रीय कार्य समितिले निर्णय गर्नुपर्छ।
दुईजना महामन्त्री दुईजना महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापालाई उहाँले त्यो आह्वान गर्नुभयो, उहाँले निर्णय पनि गर्नुभयो, तपाईँहरूले कारबाही गर्नुभयो, फेरि उहाँलाई साधारण सदस्य नरहने गरी।
प्रक्रिया नै गलत भयो। हजुर, हो, हजुर, होइन, यो नेताहरूले कारवाही गरेको कुरा नि गलत थियो। म चाहिँ यो चाहिँ मलाई डर पनि छैन, किनभने पार्टीको महामन्त्रीले त्यो सामान्य कुरामा विवाद हुँदा कारवाही गरिहाल्नुपर्छ भन्ने नै आवश्यक छैन, मिलाउनुपर्छ। नेपाली काङ्ग्रेस पार्टी हिजोदेखिको गणेशमान विश्वेश्वर प्रसाद कोइराला होइन चाहिँ देखि इतिहास हेर्नुहोस्, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला हुँदै अरू शक्तिलाई त नेपाली काङ्ग्रेसले मिलाएर ल्याएको छ भने आफूभित्रको कुरामा आवेगमा आएर निर्णय गर्नु चाहिँ शेरबहादुर देउवाको कार्य समितिको त्यतिखेर गलत थियो। म एकदम आज यहीँ आएर भनिरहेको छु। तर के छ भने विशेष महाधिवेशन गर्न पनि चाहिँ नेपाली काङ्ग्रेसको विधि र विधानमा के छ भने मैले पढेको विधि र विधानमा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय कार्य समितिले निर्णय गर्नुपर्छ। निर्णय नगरी चाहिँ विशेष महाधिवेशन गरियो, त्यहाँ त्रुटि भयो एउटा। अर्को त्रुटि के भयो, यो त चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय विशेष महाधिवेशन हो नि त। केन्द्रीय सदस्यको भयो नि सभापतित्वमा गर्नु पर्थ्यो नि। एउटा चाहिँ जिल्लाको हो, सभापतित्वमा गरेर चाहिँ केन्द्रीय अधिवेशन हुन्छ त, त्यहाँनिर नि त्रुटि रह्यो।
तपाईँको कार्यक्रममा हिजो चाहिँ स्वागत मन्तव्य कसले राखे?
स्वागत मन्तव्य राखे पनि यहाँ त केन्द्रीय सभापति चाहिँ शेरबहादुर देउवा वा केन्द्रीय पूर्व महामन्त्री शशाङ्क कोइराला कार्यक्रमको संयोजक हो नि त। यो त फेरि विशेष महाधिवेशन नै होइन। मैले सुरुमा नि भने यो त राष्ट्रिय सम्मेलन हो, हजुरले ब्यानर हेर्न सक्नुहुन्छ, यो त राष्ट्रिय सम्मेलन हो। त्यसमा पनि केन्द्रको अहिले पनि केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व महामन्त्रीले संयोजन गरिरहनु भएको छ। हामी काङ्ग्रेस पार्टीका कार्यकर्ताहरू निर्धक्कका साथ हामीले कोही नेतासँग र यहाँ चाहिँ पैसा के को भयो हामी खर्च गरेर दुःख गरेर पार्टीमा रगत पसिना बगाएर आएका छौँ। हाम्रो चाहिँ ध्येय के छ भने विधि र विधान पुऱ्याएर भोलि नेतृत्व गर्नुपर्छ। यसमा चाहिँ हामी यहाँ शेरबहादुर दाई लगायत यो कार्य यहाँको नेताहरूलाई नै हामीले भनेका छौँ र गगन दाई लगायत प्रदीप दाई लगायत विश्व दाईहरू तपाईँहरू नि हुनुहुन्छ। तपाईँहरू सबै विधि र विधान पुऱ्याएर 15औँ महाधिवेशनमा जानुहोस्। 15औँ महाधिवेशनबाट चाहिँ हामी सबैको साझा नेतृत्व गर्नुहोस्। गगन थापा सभापति हुनुपर्छ। म जतिको युवाले त के भन्छु भने उहाँलाई हुनुहुन्न होइन, हुनुपर्छ, मेरो पनि चाहना हो। तर त्यहाँ हामी जस्तो चाहिँ सम्पूर्ण युवाहरूको सहभागिता भएर हुनु पर्यो। नेपाली काङ्ग्रेसमा त धेरै साथीहरू हुनुहुन्छ। आज मलाई लाग्छ यहाँ झन्डै झन्डै 57% महाधिवेशन प्रतिनिधि सही गरे भन्छन्। अब तपाईँ आफै भन्नुहोस्, यो छानिदिने कसले त? उहाँ 54%ले सही गर्यो, यहाँ 57%ले सही गर्यो। यो आधिकारिकता पुष्टि त हुनु पऱ्यो नि त। हो, यो आधिकारिकता पुष्टि हुनलाई चाहिँ विधि र प्रक्रिया पुऱ्याएर गर्नुपर्छ। त्यसको लागि चाहिँ एउटा चाहिँ साझा ठाउँमा पुग्नै पर्छ। नेपाली काङ्ग्रेस नेतृत्व साझा ठाउँमा पुग्नुपर्छ। काङ्ग्रेसलाई एक बनाएर 15औँ महाधिवेशन गरेर अबको चाहिँ 84 चुनावमा सिङ्गो नेपाललाई नै नेतृत्व गर्ने काङ्ग्रेस गर्न सक्ने काङ्ग्रेस बनाउनुपर्छ। हाम्रो कुरा यही हो, हामी निर्धक्कले राख्छौँ। मैले अघि पनि भने, जसरी गगन दाई नेवी सङ्घबाट जानुभयो, म पनि नेपाल विद्यार्थी सङ्घको 14 वर्षको उमेरमा स्कुलको अध्यक्ष हुँदै, क्षेत्रीय अध्यक्ष हुँदै, निर्वाचित महाधिवेशन प्रतिनिधि हुँदै आज नुवाकोटमा जिल्ला कार्य समितिमा छु। कुनै भाडाबाट आएका होइनौँ। यहाँ हामी जस्तै कार्यकर्ता रगत पसिना बगाएर कार्यकर्ता यहाँ पनि छन्, त्यहाँ पनि थिए र यहाँ पनि छन् भन्ने कुरा चाहिँ यहाँका नेताहरूले हिजो त्यहाँ गएका कार्यकर्तालाई नि यिनीहरू गलत हुनु भन्नुहुन्न र आज यहाँ हामी आएको कार्यकर्तालाई त्यहाँ भएका नेताहरूले पनि अवमूल्यन गर्नुहुन्न। नेपाली काङ्ग्रेस एक बनाएर लानुपर्छ र हामी जस्तो बिचको मान्छेले चाहिँ यो साझा कुरा काङ्ग्रेस विधि र विधानमा रहेर मैले प्रमाणसहित भने नि, यदि चाहिँ केन्द्रीय कार्य समितिले हिजो निर्णय गरेर प्रक्रिया पुर्याएर विशेष महाधिवेशन भएको थियो भने कसैले पनि बोल्ने ठाउँ हुने थिएन। उहाँहरूले गर्न खोजेको कुरा ठिक छ, प्रक्रियामा त्रुटि भयो, त्रुटि भएको त स्वीकार्नु पऱ्यो नि त। अब यसलाई सुधारेर दुवै पक्षले सुधारेर, मैले भने गगन दाई र विश्व दाईलाई कारवाही गर्ने कुरा नि गलत थियो। मैले आज यो शेरबहादुर देउवाले सभापतित्व गरिरहेको कार्यक्रममा आएर मैले भनिरहेको छु नि, उहाँ प्रमुख अतिथि भएको कार्यक्रम, त्यो पनि गलत थियो। काङ्ग्रेस पार्टी आवेगमा आएर निर्णय गर्ने पार्टी होइन। 10 वर्ष माओवादी, हिंसात्मक माओवादी चाहिँ त्यत्रो द्वन्द्वलाई त समस्या समाधान वार्ताको माध्यमबाट गरेको नेपाली काङ्ग्रेस पार्टी हाम्रो नेतृत्वले त्यो बिर्सिनुहुन्छ। त्यसकारण हामी आफैभित्र त मिलेर लानुपर्छ, सबैलाई समेटेर लानुपर्छ। मलाई विश्वास छ हाम्रो आदरणीय अग्रज नेताहरूले अब यो सम्मेलन उताको चाहिँ विशेष महाधिवेशन दुवैलाई चाहिँ समेटेर विधि र प्रक्रियामा रहेर नेपाली काङ्ग्रेस 15औँ महाधिवेशन गर्न सफल हुनेछ र नेपालको चाहिँ लोकतान्त्रिक समाजवाद, लोकतन्त्र समाजवाद जो नेपाली काङ्ग्रेसको आदर्श छ त्यसलाई चाहिँ पालना गर्न लाग्नुहुन्छ भन्ने कुरा मैले तपाईँको मिडिया मार्फत सम्पूर्ण काङ्ग्रेसीजनलाई मैले आग्रह गर्न चाहेँ। हस्, धन्यवाद।
यो चाहिँ के हो भन्दाखेरि त्यसले चाहिँ वैधानिकता हामीले चाहिँ दिन सक्दैनौँ। यो कुरा तपाईँ हामी सबै क्लियर हुनु पर्यो। त्यो के त भन्दाखेरि यो चाहिँ जुन विधिसम्मत नियमसम्मत तवरले चाहिँ भएन भने यसमा चाहिँ के हो भन्दाखेरि केही व्यक्ति यो अवसरको राजनीति गर्नेहरू चाहिँ त्यसमा चाहिँ समर्थन गरेर जाला, तर धेरै यो चाहिँ 77 जिल्लामा त्यस्ता चाहिँ नेता कार्यकर्ताहरू छन् जसले के सहीलाई सही, यो चाहिँ असत्यलाई असत्य भन्ने चाहिँ त्यो क्षमता भएको चाहिँ पार्टीका चाहिँ साथीहरू चाहिँ यहाँ हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि म तपाईँहरू सबैलाई चाहिँ विनम्रताका साथ के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ यो चाहिँ हामीलाई चाहिँ लान्छना लगाउँछ। त्यो के त भन्दाखेरि ए यिनीहरूले त्यो पार्टी फुटाउन लायो अरे। अरे बाबा, सोसियल मिडियामा यो चाहिँ के छ भन्दाखेरि हुइया हुइया गर्दैमा यो सत्य कुरा चाहिँ असत्य कुरा सत्य हुनसक्छ र? सत्य कुरा त हामीले भनिरहेको छौँ, यो विधिसम्मत नियमसम्मत भएको छैन। र यहाँ चाहिँ भन्छन् फेरि वकालत के हो भन्दाखेरि निर्वाचन आयोगले गर्यो, सर्वोच्चले गर्यो भनेर। तर चाहिँ पोलिटिकल मुद्दा चाहिँ के हो भन्दाखेरि पोलिटिकल पार्टी भएको कारणले गर्दाखेरि पोलिटिकली चाहिँ हामी चाहिँ सोच्नुपर्छ। र चाहिँ मैले भने यो चाहिँ के हो भन्दाखेरि 46 47मा चाहिँ यो 46 36 37 सालमा जनमत सङ्ग्रहको चाहिँ रिजल्ट आइसकेपछि पनि नेपाली कङ्ग्रेस प्रतिबन्धित हुँदाखेरि पनि नेपाली कङ्ग्रेस पार्टीले त के छ आफ्नो चाहिँ एजेन्डालाई त छोडेको थिएन नि त। यो चाहिँ के हो भन्दाखेरि एउटा निर्वाचनबाट र चाहिँ जाल झेल गरेको अधिवेशनबाट यो चाहिँ कोही प्रतिनिधित्व गर्दैमा त्यसको पछि पछि लाग्नु पर्दैन भन्ने कुरामा हामीले चाहिँ हेक्का राख्नुपर्छ भन्ने मलाई लागेको छ। म एउटा अर्को कुरा के हो भन्दाखेरि मेरो स्वयं आफ्नै मैले चाहिँ अनुभव गरेको यो दशौँ महाधिवेशन पोखरामा हुँदाखेरि, दशौँ महाधिवेशन पोखरामा हुँदाखेरि यो चाहिँ केन्द्र कार्य समितिले नेपाली कङ्ग्रेसको विधि विधान अनुसार यो चाहिँ के हो भन्दाखेरि महाधिवेशनको तिथिमिति तोकिसकेपछि भएको चाहिँ गतिविधिको यो चाहिँ अप्रजातान्त्रिक भयो भनेर अभियान छेडेको मान्छे हुँ म पनि। मैले यो किन भनिरहेको छु भन्दाखेरि मैले नगरे पनि यहाँ त पार्टीमा त धेरै साथीहरू छन् जसले कि सत्य र असत्यमा चाहिँ छुटाउने त्यो विवेक, त्यो क्षमता भएका धेरै साथीहरू चाहिँ देशभरि छन् भन्ने कुरामा मलाई चाहिँ ढुक्क भएको छ। म साथीहरूलाई यो खास गरेर यो हाम्रो चाहिँ 3 दिनको यो जुन सम्मेलन सुरुमा भेलाबाट त्यसपछि सम्मेलनमा परिणत भएको छ, त्यो पनि के हो भन्दाखेरि यो चाहिँ सर्वोच्चले फेरि चाहिँ मुद्दालाई चाहिँ पुनरावलोकन गर्ने भनेपछि हामीले चाहिँ यो चाहिँ पार्टीलाई चाहिँ विधिसम्मत तवरमा पार्टीको विधानले बुझेको यो चाहिँ के हो भेला भन्दा पनि सम्मेलन भएको कारणले गर्दाखेरि अब अहिले पुनर् यो चाहिँ जुन यो चाहिँ निस्सा हामीले चाहिँ प्राप्त गरेका छौँ, मुद्दा त फेरि चाहिँ रिभ्यू भइरहेछ नि त। त्यो कारणले गर्दाखेरि आधिकारिकता त 14औँ महाधिवेशनबाट निर्वाचित पार्टी सभापति र केन्द्रीय कार्य समितिको त अझ पनि के हो भन्दाखेरि 15औँ महाधिवेशन गर्न यो चाहिँ पुरा भएको छैन। त्यो गर्नुको लागि हामी चाहिँ अगाडि चाहिँ बढिरहेको कुरालाई म यहाँ भन्न चाहन्छु। र साथीहरू, यो खास गरेर यो 3 दिनमा यो चाहिँ जुन एउटा कुरा तपाईँ हामी सबैले यो पार्टीलाई राम्रो गर्ने आगामी दिनमा आउने दिनहरूमा राम्रो गर्नुको लागि यो चाहिँ जुन 4वटा चाहिँ प्रस्तावहरू चाहिँ जुन यहाँ चाहिँ प्रस्तुत गरिएको छ, त्यसमा चाहिँ छलफल हामीले चाहिँ गरेका छौँ र परिमार्जनसहित त्यो चाहिँ पारित हुनेछ भन्ने कुरा मलाई चाहिँ विश्वास छ। र म खास गरेर तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, ठिक छ मान्छेहरू भन्छन् यो चाहिँ इतिहासको मात्रै कुरा नगर भनेर भन्छ। अब इतिहास भएकाहरूले इतिहासको पनि कुरा गर्छ, तर इतिहासमा मात्रै सीमित भएर त्यो चाहिँ हामी चाहिँ बस्नुवाला चाहिँ छैन। हामीहरूले अब आउने नेपालको यो चाहिँ राष्ट्रिय राजनीतिलाई यो चाहिँ जुन लोकतन्त्रमाथि र चाहिँ राष्ट्रियतामाथि जुन प्रहार भइरहेको छ, त्यो प्रहारलाई चाहिँ के छ भन्दाखेरि बाट चाहिँ जोगाउनुको लागि नेपाली कङ्ग्रेस पार्टीको चाहिँ जुन भूमिका, जुन जिम्मेदारी छ, त्यो जिम्मेदारी हामीले चाहिँ वहन गर्न सक्नुपर्छ भन्ने कुरामा हामी चाहिँ एकदम प्रतिबद्ध भएर चाहिँ हामी चाहिँ अगाडि लाग्नु छ। मान्छेहरूले त भन्छन् यो के हो भन्दाखेरि के भएर डेमोक्रेसी आएर के भयो के भएन भन्ने कुरा त मैले भने नि 46 भन्दा अगाडिको अवस्था के थियो र 46 पछि जुन परिवर्तन आएको छ, गाउँठाउँको चाहिँ बाटो घाटो, हस्पिटल, स्कुलको, कलेजको, यो चाहिँ एयरलाइन्सहरूदेखि लिएर ब्याङ्कहरूदेखि लिएर जुन आर्थिक गतिविधि अगाडि बढेको छ, यो त के छ भने बहुदलीय व्यवस्था, त्यो पनि नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा गरेकै कारणले गर्दाखेरि यो भएका कुराहरू चाहिँ भएको कुरा हामीले चाहिँ देखेका अनुभव गरेका कुराहरूलाई हामीले चाहिँ भन्न सक्नुपर्छ। र चाहिँ यो जुन अहिले चाहिँ हाम्रो चाहिँ डाक्टर प्रकाश शरण महतले चाहिँ दिएको चाहिँ आर्थिक प्रस्तावमा यो चाहिँ धेरैको चाहिँ भनाइ के छ भन्दाखेरि उहाँले चाहिँ इक्जाम्पल्सहरू त दिनुभएको छ, तर अझ पनि के हो भन्दाखेरि धेरैको भनाइ के छ भने तपाईँहरूले गर्नुभएको राम्रो आर्थिक विकासदेखि लिएर सामाजिक कार्यक्रमहरूदेखि लिएर नेपाली कङ्ग्रेस पार्टीले त्यसलाई चाहिँ के छ भन्दाखेरि प्रमोटै गर्न सकेका छैन भन्छ। त्यही कारणले गर्दाखेरि अब हामीहरूले 46 अगाडिको अवस्था र चाहिँ 46 पछाडिको अवस्थाले पनि अब हामीले चाहिँ नेपाली कङ्ग्रेस पार्टीले के के गर्यो र चाहिँ डेमोक्रेसी आइसकेपछि देशको जुन एउटा चाहिँ राम्रो अब प्रगति भइरहेको छ त्यसलाई चाहिँ हामीले चाहिँ भन्नुपर्छ भन्ने कुरा म भन्दै र फेरि पनि मेरो चाहिँ अलि बिचमा चाहिँ यो लाइन गएर पनि अलिकति भयो र लामो पनि भयो। म चाहिँ फेरि पनि यो चाहिँ जुन हाम्रो चाहिँ सम्मेलन छ यस सम्मेलनले पारित गर्ने चाहिँ प्रस्तावहरूलाई आउँदो दिनहरूमा इमान्दारिताका साथ हामी सबैले चाहिँ लागू गरौँ। यति भन्दै म बिदा लिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
नेपाली काङ्ग्रेसका साथीहरू, सर्वप्रथम म यो भेलामा उपस्थित सबै साथीभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एयरपोर्टदेखि नै साथीहरूले पार्टी तथा मेरो समर्थनमा उत्साहपूर्ण सहभागिता देखाउनुभयो, यसका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब नेपाल अत्यन्तै अप्ठ्यारो अवस्थामा छ। सबभन्दा महत्त्वपूर्ण कुरा मैले हिजो पनि बोलिसकेको छु, अस्ति पनि बोलिसकेको छु, पञ्चायतकालदेखि नै न्यायालयले, सर्वोच्च अदालतदेखि सम्पूर्ण न्यायालयले हामीलाई न्याय दिएको हो। न्याय दिएकोमा वास्तवमा लियो भने राजाले छुँदाखेरि पनि राजाको आइलाई खारेज गरेको हो। त्यस्तै पञ्चायतकालमा धेरै पल्ट जेलमा छुटेको हो म। अहिले पनि न्यायालयले मलाई बचाएको छ, जसो कारणले म नेपालमा आइपुगेको छु। अझै मुद्दा हामीले हालेका छौँ अदालतमा कि यो चाहिँ नि हाम्रो, मैले त्यो मानेको थिएन, के आएको मैले मानेको पनि थिएन। त्यो अहिलेको पार्टी अधिवेशनमा मैले मानेको पनि थिएन। त्यो चाहिँ त्यसलाई मैले भनेको थिएँ सबै पार्टीको सहमतिले गरौँ विशेष महाधिवेशन, यसरी नगर्नु भन्दा भन्दै जबरजस्ती विशेष महाधिवेशन गरेर अन्यायपूर्ण तरिकालाई धेरै साथीहरूलाई बाहिर राख्यो। यसको खिलाफमा हामीले अदालतमा गयौँ। अदालतले भनेको छ यो त अन्याय भयो भनेर। मलाई विश्वास छ अदालतको पूर्ण पाठ आउनु बाँकी छ, अदालतको पूर्ण निर्णय आउनु बाँकी छ। त्योभन्दा अगाडि मैले धेरै कुरा भन्नु छैन, मैले अदालतको विषयमा केही बोल्नु छैन। त्यसै कारण अदालतलाई म हार्दिक पुरा विश्वास गर्दै अदालतको कुरा भन्छु। अब अरू कुराहरू म सम्बन्धमा साथीभाइले बोलिसक्नुभयो, मलाई धेरै केही भन्नु छैन। एउटा साथीले लेख्नुभएको छ सनातन हिन्दू राज्यबारे के बोलिदिनु पऱ्यो भनेर बोलेको छ। सबै साथी मिथ्या छ, मलाई बोल्ने कुरा पनि छैन। तर म हिन्दू हुँ, मेरो व्रतबन्ध पनि हिन्दू अनुसार भएको हो। मेरो बहिनीको बिहा गर्नु पऱ्यो भन्दाखेरि के गर्ने भन्दा बहिनीको बिहा गर्ने भन्छ, ठिक छ, व्रतबन्ध गरेपछि बहिनीको बिहा गर्न मिल्छ भने ल बहिनीको बिहा गरेर व्रतबन्ध गरेपछि जसले पनि हालेको होइन। त्यस पछाडि चाहिँ मैले बिहा पनि चाहिँ नि गुहेश्वरीमा बिहा गरेको हिन्दू रीतिरिवाज अनुसार गरेको हो। त्यस कारण म व्यक्तिगत रूपमा पुरा हिन्दू हो। हेर्नुहोस्, मलाई कसैले मलाई हिन्दू बचाउनु सक्दैन। नेपाल के हुने के धार्मिक स्वतन्त्रता हुनुहुन्छ भन्ने हुनुपर्छ भन्ने भन्छु म। नेपाल के हुने के नहुने भन्ने कुरा त नेपाली जनता हातमा छ। तर नेपाली त्यो हिन्दूलाई हिन्दू हुन पाउँदैन भन्न चाहिँ पाइँदैन। म हिन्दू हो, हिन्दू हिन्दू। त्यस कारण चाहिँ पशुपतिमा जान्छु म, पशुपतिमा पूजा गर्छु मैले, पछि पशुपति जाने मन छ मलाई। त्यस कारण चाहिँ मैले के भन्छु भने म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू। र मेरो बुद्धका प्रति मेरो माया छ, श्रद्धा छ। बुद्धिज्मलाई आज संसारले मानेको छ। अझ बुद्धिज्मलाई के भएको छ भने यसलाई चाहिँ साइन्टिफिक रिलिजन पनि वैज्ञानिक धर्म पनि मानेको छ। त्यो प्राकृतिक धर्म मान्ने देश छ हाम्रो, गाई लिम्बूहरू छ, प्राकृतिक धर्म सबैलाई हामीले सम्मान गर्नुपर्छ, त्यसलाई पनि सम्मान गर्छु। यति भन्दै मलाई धेरै कुरा तपाईँ भन्नु छैन। तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ आउनुभएको छ, तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै टाढादेखि आउनुभयो, दुःख भयो होला, दुःख कष्ट भयो होला, त्यसको लागि म क्षमा चाहन्छु।
धेरै तपाईँलाई सहयोग गर्न सकिनँ। यति भन्दै म अब धेरै समय तपाईँलाई लिन सक्दिनँ। मैले अस्ति बोलिसकेको छु। त्यसैले अहिले पनि म के भन्छु भन्दाखेरि म यत्र सम्पूर्ण साथीहरूको न्याय पाएको छु, यत्र सम्पूर्ण साथीहरूको सद्भाव पाएको छु, त्यसलाई म कहिल्यै बिर्सिने छैन। यसकारण चाहिँ म भोलिको दिनमा पनि म साथीभाइहरूको माया, साथीभाइहरूको सद्भावनालाई कहिले बिर्सिने, यसलाई अगाडि बढाउँदै तपाईँहरूलाई जे भन्नु लाग्नेछु भन्दै म धेरै तपाईँहरूको समय लिन चाहन्न। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
बनेको निर्वाचित पार्टी सभापति श्री शेरबहादुर देउवाको सभापतित्वमा 15औं महाधिवेशन सम्पन्न हुनेछ। 14औं महाधिवेशनबाट निर्वाचित पार्टी सभापति श्री शेरबहादुर देउवाको सभापतित्वमा 15औं महाधिवेशन सम्पन्न हुनेछ। करतल ध्वनिका साथ यो पास गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु। नेतृत्वमा पार्टी एकताबद्ध भई 15औं महाधिवेशनसम्म सम्भव हुने दृढ विश्वास यो सम्मेलनले व्यक्त गर्दछ। 15औं महाधिवेशन, यहाँ 15औं महाधिवेशनबाट निर्वाचित होइन दाइ, सबै निर्वाचित होइन,
हट्नु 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 न, तपाईँ हट्नु न, हट्नु न, बुझ्छु, उहाँले भन्छु, हट्नुहोस् न।
निर्वाचित होइन के दाइ, म सबै दाइहरू पनि मनोनित हो नि त।
पढ्नुहुन्छ भइहाल्यो नि।
म पढ्छु,
छैन छैन, पक्नुहोस् न। 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सभापति र के कार्य समिति भनौँ न, ल कार्य समितिको आयोजना भन्नुहोस् के, सभापतिको मात्रै होइन।
त्यो कार्य समिति म
ल त्यो हो के, अरू के छ
त्यो अरू ए
यो? यसमा हाम्रो सहमति छैन, यो के गर्ने भन्नुभयो? कसले गर्ने? अघिदेखि भनिरहेको छ त।
यसलाई मिलाएर गरिदिन्छु, यसलाई धर्म ऊ सबै रक्षा गर्ने गरी।
सुन्नु न, तपाईँले त्यो गर्नु त्यो बोल्छ र बुझ्नुहुन्छ?
मान्छेले के भन्नु,
सुन्नुहोस् न, तपाईँले सभापति आइडिया थाहा छ, उहाँले व्यक्तिगत भनिसक्नुभयो, राजनीतिक निर्णय हुँदैन, त्यो हुँदैन, कसरी हुँदैन।
सभापति अब यसरी यहाँ हस्तित गर्ने त्यो मिलेन।
दुवैजना जाउँ, दुवैजना।
धन्यवाद। 14औं महाधिवेशनबाट निर्मित गरेको जो पार्टी सभापति शेरबहादुर दाईको नेतृत्वमा रहेको कार्य समिति छ, त्यो केन्द्रीय कार्य समितिको निर्णय र आयोजनामा महाधिवेशन सम्पन्न हुनेछ। 14औं महाधिवेशनबाट निर्वाचित सभापति पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समितिले आयोजना गरेको 15औं आयोजनामा 15औं महाधिवेशन सम्पन्न गरिनेछ। उहाँकै नेतृत्वमा पार्टी एकताबद्ध भई 15औं महाधिवेशन सम्भव हुने दृढ विश्वास यो सम्मेलन व्यक्त गर्दछ। 15औं महाधिवेशनसम्म पार्टीको नियमित क्रियाकलाप सभापतिको निर्देशनमा राष्ट्रिय भेला र सम्मेलन आयोजक समितिका संयोजकले नै संयोजन गर्दै जानुहुनेछ। 2033 सालमा महामानव बीपी कोइरालाले देशमा विद्यमान राष्ट्रिय सङ्कटलाई ध्यानमा राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई ध्यानमा राखी देश फर्कनु भएको थियो। आज पनि देश अप्ठ्यारो स्थितिमा छ। यस अवस्थामा राष्ट्रिय एवं लोकतन्त्रवादी राष्ट्रवादी एवं लोकतन्त्रवादी शक्तिहरूसँग संवाद गरी राष्ट्रियता लोकतन्त्रको सुदृढीकरणका लागि क्रियाशील रहनेछ। हाम्रो पार्टी राष्ट्रियता लोकतन्त्रका लागि सबै यो मान्ने पार्टीहरूसँग सबैलाई सुदृढ गरेर राष्ट्रियता र लोकतन्त्र सुदृढ गर्नका लागि सदैव क्रियाशील रहनेछ। नेपालमा सनातनदेखि चल्दै आएको धर्म संस्कृति हाम्रो राष्ट्रिय पहिचान पनि हो। नेपालमा रहिआएको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र हरेक व्यक्तिले धार्मिक हरेक व्यक्तिले धार्मिक समुदायले आफ्नो धर्म मान्ने धार्मिक स्वतन्त्रता रहेको छ, यसलाई हामी सुनिश्चितता गर्न चाहन्छौँ। सबै धर्म मान्ने व्यक्तिहरूको धार्मिक स्वतन्त्रतालाई हामी सुनिश्चितता गर्न चाहन्छौँ। सनातनदेखि चलिआएको हिन्दू, बौद्ध, किराँत र प्राकृतिक धर्म संरक्षण गर्ने दायित्वलाई दृष्टिगत गरी सनातन धर्मलाई राष्ट्रको पहिचानको रूपमा रहिरहेको छ, त्यसलाई राष्ट्रलाई अघि बढाउन प्रतिबद्धता व्यक्त गर्दछ। सबै धर्मावलम्बीहरूलाई स्वतन्त्रपूर्वक धर्म मान्ने अधिकार दिएर त्यो कुराहरू राख्दछ। वर्तमान संविधानमा जनअपेक्षा आवश्यक संशोधन गर्न संविधानमा भएका व्यवस्था अनुसार नै सम्बन्धित सबैसँग संवाद गरी निकास निकाल्न आवश्यक छ, त्यसलाई प्राथमिकता दिइनेछ। 2083 श्रावण 30 र 31 गते सम्पन्न नेपाली कङ्ग्रेसको राष्ट्रिय सम्मेलनमा प्रस्तुत विभिन्न प्रस्ताव र सुझावहरूलाई समेत समेटी परिमार्जनसहित पारित प्रस्तावहरूलाई लिखित गर्ने जिम्मेवारी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउदको संयोजकत्वमा केन्द्रीय सदस्य पूर्व सहमहामन्त्री उमाकान्त चौधरी र अलिकति मिस्टेक भएको छ, सहमहामन्त्री उमाकान्त चौधरी र केन्द्रीय सदस्य सीता राणा रहेको समिति 3 सदस्य समिति रहेको छ। त्यसमा उहाँलाई साथ र सहयोग दिनका लागि केन्द्रीय सदस्य मिन विश्वकर्मा र म दीपक प्रसाद कुइकेल प्रशासन यो सचिवालय समन्वय समितिको संयोजक रहेको छु। यी सबै प्रस्तावहरूलाई पास गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अब म राष्ट्रिय सम्मेलनका निष्कर्ष र निर्देशनहरू यहाँहरू समक्ष राख्न चाहन्छु। नेपाली कङ्ग्रेस राष्ट्रिय सम्मेलन 29 गते भेला, 30 र 31 गते राष्ट्रिय सम्मेलन भएको छ। 83 राष्ट्रिय सम्मेलनका निष्कर्ष र निर्देशनहरू। नेपालको राष्ट्रिय स्वाधीनता र नागरिक स्वतन्त्रताका लागि नेपाली कङ्ग्रेस पार्टीको स्थापनादेखि नै पटक पटकका क्रान्ति, सङ्घर्ष र आन्दोलनमा शहादत प्राप्त गर्ने वीर शहीदहरू प्राप्त प्रति हार्दिक श्रद्धा अर्पण एवं सम्पूर्ण अग्रज नेताहरू तथा देश, लोकतन्त्र र काङ्ग्रेस पार्टीका लागि जीवन अर्पित गर्ने सबै पार्टी सदस्यप्रति उच्च सम्मान प्रकट गर्दै पार्टी सभापति श्री शेरबहादुर देउवाको प्रमुख आतिथ्य एवं पूर्व महामन्त्री तथा भेला आयोजक समितिका संयोजक प्राडा शशाङ्क कोइरालाको सभापतिमा सम्पूर्ण राष्ट्रिय सम्मेलनले वर्तमान नेपाली राजनीतिमा देखिएका उतार चढाव, विद्यार्थी सङ्गठन, ट्रेड युनियनमाथिका नियन्त्रण र निषेध, नागरिक स्वतन्त्रता र निजी क्षेत्रमाथिका प्रहारसँगै लोकतन्त्रमाथि गम्भीर चुनौती देखा पर्दै जानु र त्यस अवधिमा नेपालको प्रथम लोकतान्त्रिक राजनीतिक शक्तिका रूपमा स्थापित तथा परिचित नेपाली कङ्ग्रेसमा प्रतिकूल समयमा असम्भव हुने महाधिवेशनको विषय झिकी पार्टीभित्र विवाद उत्पन्न गराई पार्टीलाई नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने दुई कितामा विभाजन गराएको यथार्थ बोध गर्दै यो विवाद निर्वाचन आयोग हुँदै सर्वोच्च अदालत पुगी सर्वोच्च अदालतको डिभिजन बेन्चबाट फैसला भएको, तर हामीले पेश गरेको आधार प्रमाण नहेरी सर्वोच्च अदालतले आफै प्रतिपादन गरेको सिद्धान्तहरू समेत विपरीत हुने गरी गरेको फैसला तत्काल मानेनौँ, तर फैसला त्रुटिपूर्ण भएको साथै उक्त फैसलाले निवेदकलाई न्याय दिन नसकेकोले उक्त मुद्दालाई पुनरावलोकन गर्ने निष्कर्ष निकाल्यौँ। फैसलाको पूर्ण पाठ आउन समय लागेकोले त्यो अवधिमा चौथौँ महाधिवेशनमा बनेको केन्द्रीय कार्य समितिलाई नयाँ समयानुकूल कार्यदिशा तय गर्न साथै प्रदेशमा पार्टीको विभिन्न तहका जिम्मेवारमा रहेका साथीहरूको राय सुझाव लिने उद्देश्यले प्रदेश भेला आयोजना गरिएको पृष्ठभूमिमा साथै प्रदेश भेलाले पार्टी सङ्गठनभित्र तत्कालीन अवस्थामा देखिएको अन्यलग्रस्त परिस्थितिलाई चिर्दै पार्टीलाई उचित दिशा दिन राष्ट्रिय भेला गर्न निर्देशन गर्यौँ।
सोही आधारमा पार्टीलाई नयाँ कार्यदिशा दिने र निराश भएका पार्टीका विभिन्न तहका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक साथीहरूमा आशा र भरोसा जगाउन मिति 2083 श्रावण 6 गते बीपी स्मृति दिवसका सन्दर्भमा काठमाडौँको कमलादी स्थित राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा सम्पन्न कार्यक्रम मार्फत श्रावण 29देखि 31 गतेसम्म नेपाली कङ्ग्रेसको राष्ट्रिय भेला आयोजना गर्ने मिति सार्वजनिक गरेको यथार्थलाई आत्मसात गर्दै राष्ट्रिय भेला नामको कार्यक्रम तय गरी मूल आयोजक समिति र विभिन्न विषयगत समिति गठन गरिसकेको अवस्थामा हाम्रा पार्टीका केन्द्रीय कार्य समितिका आधिकारिता सम्बन्धी मुद्दामा पार्टी सभापति श्री शेरबहादुर देउवाको तर्फबाट पुनरावलोकनका लागि दिएको निवेदन उप सर्वोच्च अदालतबाट उक्त मुद्दा सुरुदेखि नै सुनवाई गर्ने गरी 2083 श्रावण 21 गते अनुमति निस्सा दिएको अवस्थामा न्याय प्राप्तिका पुनः अवसर प्राप्त गरेको ठहर गर्दै न्यायपालिकामा हाम्रो माग दाबी पुनः स्थापित भएको हुँदा राजनीतिक रूपमा बोलाइएको भेलालाई पुनः विधान बमोजिमै सञ्चालन र व्यवस्थित गर्नुपर्ने वैधानिक दायित्व आएको महसुस गर्दै कार्यक्रमको दोस्रो दिन 30 गतेको पहिलो सत्रमा प्रस्तुत राजनीतिक प्रस्ताव उप छलफलसँगै उक्त राष्ट्रिय भेलालाई भेलाकै सहभागीहरूको सर्वसम्मत निर्णय अनुसार नेपाली कङ्ग्रेसको राष्ट्रिय सम्मेलन 2083मा परिणत गरियो। राष्ट्रिय सम्मेलनमा केन्द्रीय सदस्य तथा पूर्व उपसभापति श्री विमलेन्द्र निधिद्वारा प्रस्तुत राजनीतिक प्रस्ताव, केन्द्रीय सदस्य तथा पूर्व सहमहामन्त्री डाक्टर प्रकाश शरण महतद्वारा प्रस्तुत नेपाली कङ्ग्रेसको आर्थिक नीति, सहमहामन्त्री श्री उमाकान्त चौधरीद्वारा प्रस्तुत साङ्गठनिक प्रस्ताव, केन्द्रीय सदस्य श्री एनपी साउदले प्रस्तुत गर्नुभएको मुलुकको समसामयिक विषयको प्रस्ताव र केन्द्रीय सदस्य श्री रमेश लेखकले प्रस्तुत गर्नुभएको कानुन तथा विधान सम्बन्धी प्रस्तावहरूलाई 7वटा प्रदेशगत समूह बनाई गरिएको विस्तृत छलफलमा सहभागी नेता साथीहरूको प्रस्तुत गर्नुभएको उचित धारणा, परामर्श र राय सुझावलाई प्रस्तावमा समावेश गरी आवश्यक परिमार्जन गर्न सबै प्रस्तावहरू पारित गरियो। पार्टीको विधान र नेपालको संविधान बमोजिम पार्टीको 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरिएको क्रियाशील सदस्यता नवीकरण तथा नयाँ वितरण सम्बन्धी कार्य अन्तिम चरणमा पुगेको भए तापनि तत्कालीन महामन्त्री श्री गगन कुमार थापाले आफ्नो जिम्मेवारी पुरा गरी क्रियाशील सदस्यताको नामावली तोकिएको समयावधिमा केन्द्रीय कार्य समितिमा नबुझाएको कारण घोषित कार्यतालिका अनुसार महाधिवेशन गर्न नसकेको अवस्थामा तत्कालै फागुन 21 गते हुने प्रतिनिधि सभाको मध्यावधि निर्वाचनमा भाग लिने पार्टीको निर्णय अनुसार निर्वाचनको तयारी गर्नु परेको पार्टीको केन्द्रीय कार्यालय सहित प्रदेश, जिल्ला, क्षेत्र, स्थानीय तह गरी 150 भन्दा ज्यादा भवन, कागजात र प्रविधि सम्बन्धी सामग्री तथा अभिलेखहरू भाद्र 24 गतेको घटनामा जलाएर खरानी पारिएको त्रासदीपूर्ण असहज अवस्था बावजुद विशेष परिस्थितिमा महाधिवेशनको समयावधि एक वर्ष थप गर्न सकिने प्रावधान र संविधान बमोजिम थप समय पनि बाँकी नै रहेको अवस्था हुँदाहुँदै पार्टीको केन्द्रीय कार्य समितिको निर्णय विपरीत केही व्यक्तिको पद प्राप्तिको हतार महत्वाकांक्षा र तत्कालीन अवस्थाको गम्भीर राजनीतिक षड्यन्त्रबाट तथाकथित महाधिवेशन गराई निर्वाचनको मुखमै पार्टीलाई भित्र महाधिवेशन तथाकथित विशेष महाधिवेशन पक्ष भनी सङ्गठनिक तथा भावनात्मक विभाजन गराएकोले फागुन 21 को निर्वाचनमा पार्टीले लज्जास्पद हार बेहोर्न परेको ठहर गर्दै तत्पश्चात हरेक प्रदेश सभा उचित सङ्ख्यामा हाम्रो पार्टीका माननीय सदस्य विद्यमान रहेको हुँदाहुँदै पनि सबै प्रदेश सरकारबाट नेपाली कङ्ग्रेस क्रमशः बाहिरिनु पर्ने परिस्थितिको जिम्मा तत्कालीन तथाकथित विशेष महाधिवेशन पक्षधर नेतृत्वले लिनुपर्ने यो सम्मेलन ठहर गर्दछ। पार्टीको केन्द्रीय कार्य समितिको आधिकारिकता सम्बन्धी मुद्दामा पुनरावलोकन गर्ने अनुमति निस्सा प्रदान गरिएको सर्वोच्च अदालतको आदेशमा स्वागत स्वागत गर्दै स्वतन्त्र न्यायपालिकाबाट प्रस्तुत तथ्य प्रमाण र आधारमा श्री शेरबहादुर देउवा सभापति रहेको केन्द्रीय कार्य समितिले नै आधिकारिता प्राप्त गर्ने विश्वासका साथ आसन्न स्थानीय तथा प्रदेश सभा निर्वाचनलाई मध्यनजर गरी पार्टीको युवा सहभागिता र निर्णय प्रक्रियामा पहुँच वृद्धि गर्दै विधानमा भएको साङ्गठनिक संरचनालाई चुस्त बनाई सोही आकार र सङ्ख्याभित्र पनि समावेशताको मात्रा वृद्धि गर्दै युवा पुस्ताको भावनालाई आत्मसात गरी प्रभावकारी जनसंवाद गर्दै सशक्त सङ्गठन निर्माणमा जुट्न सबैलाई आह्वान गर्दछ। 15औं महाधिवेशनसम्म पार्टीका वैधानिक तथा राजनीतिक गतिविधि 15औं महाधिवेशनसम्म पार्टीका वैधानिक तथा राजनीतिक गतिविधि निरन्तर सञ्चालन गर्न तथा 15औं महाधिवेशनको तयारी गर्न यसै सम्मेलनका संयोजक प्राडा शशाङ्क कोइरालाको संयोजकत्वलाई निम्ता दिई विधान बमोजिम केन्द्रीय कार्य समितिलाई यो अघि न अलिक संशोधन गरेर म अगाडि बढ्छु। यो पार्टीको तर्फबाट पार्टी सभापतिको तर्फबाट पार्टी सभापति आदरणीय शेरबहादुर दाईले पुनरावलोकन राख्नुभएको छ।
यो हराएको छ अरे क्या।
त्यसै गरी पार्टीको तर्फबाट कार्यवाहक सभापति पूर्ण दाईले मुद्दा राख्नुभएको छ। त्यो मुद्दामा पार्टी एक ढिक्का भएर हामी त्यो मुद्दामा लाग्नेछौँ। यो कुरा यो सम्मेलनले त्यो निर्देश गर्दछ। पुनरावलोकनको लागि सबैजना एक ढिक्का भएर लाग्ने कुरा पनि यो सम्मेलन निर्देशन गर्दछ। नेपालको वर्तमान राष्ट्रिय राजनीति अस्थिर अन्यलग्रस्त भई राष्ट्रिय एकता, सार्वभौमिकता, लोकतन्त्र र नागरिक स्वतन्त्रता तथा अधिकार समेत सङ्कुचित हुँदै गएको चुनौतीपूर्ण परिस्थितिको सामना गर्न सबल, सुदृढ र सम्पूर्ण एकता भएको नेपाली कङ्ग्रेसले मात्र गर्न सक्छ भन्ने विगतको अनुभवलाई स्मरण गर्दै पार्टीभित्र बृहत एकताका लागि 14औं महाधिवेशनबाट निर्वाचित सभापति श्री शेरबहादुर देउवा नेतृत्वमा बृहत एकताको 15औं महाधिवेशन उपयुक्त निकास भएको निष्कर्ष निकाल्दै वर्तमान राष्ट्रिय राजनीतिलाई चुनौती सामना गर्न सबै राष्ट्रिय राजनीतिक शक्तिसँग राष्ट्रिय हित साझा विषयमा गहन संवाद र सहमति र सहकार्यको आवश्यकता भएको विषय आत्मसात गर्दछ। यी विषयहरू अघि नै पनि आइसकेका छन्। यसलाई के छ भनेदेखि यो दोहोऱ्याएर आएको, तर यसलाई बढी प्रतिबद्धता छ भनेर बुझिदिनका लागि साथीहरूलाई म आग्रह गर्न चाहन्छु। नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दु राखी मित्र राष्ट्र एवं छिमेकी मित्र राष्ट्रहरूसँग ऐतिहासिक सम्बन्धलाई समयानुकूल स्पष्ट, परिष्कृत र सुमधुर बनाउँदै लैजानुपर्ने कुरा बोध गर्दै केन्द्रीय कार्य समितिलाई आवश्यक निर्देशन गर्दछ। नेपाली जनताले गरेको पटक पटकको क्रान्ति, सङ्घर्ष र आन्दोलनबाट प्राप्त उपलब्धिको संस्थागत विकास गर्दै बीपी कोइरालाले प्रतिपादन गर्नुभएको लोकतान्त्रिक समाजवादी विचारधाराको समयानुकूल सार्थक परिभाषा, व्याख्या र कार्यान्वयनबाट मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने विश्वास पुनः दोहोर्याउँदछ। कुनै व्यक्ति उप लागेको आरोपमा न्यायपालिकाको सर्वोच्च तहबाट अन्तिम निर्णय भई दोषी ठहर नभएसम्म कसैलाई पनि दोषी करार गर्न नमिल्ने नपाइने न्यायिक सिद्धान्तलाई स्मरण गराउँदै मुलुकको शान्ति, सुशासन, कानुनी राज्य एवं विधिको शासन, पारदर्शिता र जवाबदेही शासन प्रणाली कमजोर भई व्यापारी, व्यवसायी एवं नागरिकमा त्रास पैदा हुँदै गएको अवस्थालाई मध्यनजर गर्दै सरकारको कार्यशैलीमा सुधारको आवश्यकता रहेको ठहर गर्दछ। वर्तमान अवस्थामा हरेक नागरिकको भान्सामा अनिवार्य आवश्यक पर्ने खाना पकाउने एलपी ग्यास, किसानलाई चाहिने रासायनिक मलको चरम अभावका कारण नागरिकले शास्ति बेहोर्नु परेको छ। किसान, सहकारी, बचतकर्ता, मिटर ब्याज र लघुवित्त पीडितहरूले अझै पनि न्याय पाउन सकेका छैनन्। उनीहरूको अवस्था दयनीय रहेकोले यस्तो गम्भीर अवस्थाबारे यो सम्मेलन सरकारको गम्भीर ध्यान आकर्षण गर्दछ। राष्ट्रियता, लोकतन्त्र, समाजवाद हाम्रा आदर्शप्रति प्रतिबद्ध रहँदै प्रेस स्वतन्त्रता, नागरिक अधिकार, न्याय र समानताको लागि दृढ सङ्कल्पित रहँदै मुलुकमा विद्यमान सबै खाले धार्मिक, सामाजिक एवं जातीय, क्षेत्रीय तथा लैङ्गिक विभेद र हिंसा विरुद्ध
ल अर्को पेज तपाईँले यो पढ्नुपर्ने, यो पढ्नु है, उल्टो पाल्टो भएको छ।
राष्ट्रियता, लोकतन्त्र, समाजवाद तथा आदर्शप्रति प्रतिबद्ध रहँदै प्रेस स्वतन्त्रता, नागरिक अधिकार, न्याय र समानताका लागि दृढ सङ्कल्प रहँदै मुलुकमा विद्यमान सबै खाले धार्मिक, सामाजिक एवं जातीय, क्षेत्रीय तथा लैङ्गिक विभेद र हिंसा विरुद्ध हरपल उभिने प्रण गर्दै कार्यक्रमिक रूपमा विभिन्न जागरण अभियान सञ्चालन गर्ने प्रतिबद्धतासहित यो सम्मेलन संयोजकज्यूबाट र सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले अहिले यो प्रस्तावहरू हामी एकछिन अगाडिसम्म सबै टिपोट गर्दै थियौँ, एकछिन अगाडिसम्म हामी गर्दै थियौँ र यो सबै यी बस्दा बस्दै टाइप गरेको तपाईँहरूले देख्नुहुन्छ। यसमा के छ भने यी सबै प्रस्तावहरू परिमार्जनसहित पारित गरिदिनका लागि म सबै साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। परिमार्जन गर्ने समिति बनिसकेको छ र अब संयोजकले सम्बोधन गरेर हाम्रोको यो अब आज
यो एउटा हराएको भनिदिनु त एउटा।
खाना खाने ठाउँमा फाइबर ब्यागमा राखेको मोबाइल लगायत अन्य सामग्रीहरू हराएको हुनाले फेला पार्ने महानुभावहरूलाई सम्पर्क गर्नुहोला। र अर्को कल्पना नेपाल, फोन नम्बर 9768838853। र एउटा सचिवालयको झोला र डायरी भएको उसको यो मञ्चबाट हिजो हराएको छ। पाउने साथीहरूले यहाँ पार्टीकै महाधिवेशन प्रतिनिधि नेताहरू आउनुभएको छ, घर मिस्टेक बस घर झोलामा गएको हुनसक्छ, त्यसले गर्दाखेरि त्यो जसको झोलामा पुगे पनि जहाँ पुगे पनि झोला राख्दा हुन्छ, तर त्यो डायरी र त्यहाँका कागजातहरू चाहिँ चुनदेवी कार्यालयमा उपलब्ध गराइदिन हुनका लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु।
मैले भनिसकेँ म अघि हिन्दू हो भनेर, अरू धर्म विरोधी होइन नि। म न क्रिस्चियनको विरोधी हो, म न मुस्लिमको विरोधी हो, न अरू राई लिम्बू कसैको विरोधी होइन। त्यस कारण मैले भन्नु खोजेको के भने हिन्दू हुँ, त्यस्तै नेपालमा मुस्लिमहरू छन्, किराँतहरू छन्, क्रिस्चियनहरू छन्, कसै धर्मको खिलाफमा म छैन। तर मैले आफूलाई हिन्दू भन्नु पाउनु पऱ्यो नि, त्यही भनेको। त्यस कारण चाहिँ नि यो कुरा चाहिँ नि मैले धेरैपल्ट भनिसकेको छु। म चाहिँ नि मलाई हिन्दू धर्ममा विश्वास छ, विश्वास गर्न पाउनु पऱ्यो नि मैले। क्रिस्चियनले त क्रिस्चियन हुनु पाउँदैछ भनेको छैन मैले। इस्लाम मान्दा इस्लामलाई मुस्लिम होइन भन्न पाएको छैन, म हिन्दू हो भन्न पाउनु पऱ्यो मैले, त्यही कुरा हो। त्यस कारण चाहिँ मेरो त्यो कुरा हो, यसमा कुनै कन्फ्युजन नहोस्। यही कुरा भन्दै तपाईँहरूलाई चाहिँ आउनुभयो, यहाँ टाढा टाढादेखि आउनुभयो, धेरै दुःख गर्नुभयो, यसका लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। दुःख कष्ट भयो होला तपाईँहरूलाई, दुःख भयो होला, टाढा टाढा जानुपर्ने होला फेरि। त्यस कारण सबैलाई चाहिँ यहाँ असुविधा भएकोमा माफी चाहन्छु भन्दै तपाईँहरूलाई फेरि फेरि हार्दिक धन्यवाद दिँदै अब मलाई विश्वास छ सर्वदलको निर्णयलाई सम्मान हामी गर्दैछौँ। सम्मान पेस पछि हाम्रो पछिमा आयो भनेदेखिलाई अवश्य नै फेरि भेटघाट गर्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आदरणीय पार्टी सभापतिप्रतिलाई।
आदरणीय नेता शेरबहादुरज्यू, नेतागण र उपस्थित साथीहरू, सर्वप्रथम म तपाईँहरूलाई जय नेपाल भन्न चाहन्छु। सबभन्दा अप्ठ्यारो हो यो सम्मेलनलाई अन्त गर्न, तपाईँहरूलाई विदाई गर्नलाई मलाई अत्यन्त पीडा भइरहेको छ। 3 दिन हामी बस्यौँ, सँगै खायौँ, कुरा गऱ्यौँ, मित्रता बढ्यो, आपसमा आदान प्रदान भयो। यो मित्रता नटुटोस्, म यही शुभकामना दिन चाहन्छु। हामी एकताबद्ध, यो सम्मेलन एकताबद्धको लागि गरेको हो। त्यही एकताबद्धका कारण आज हामी एकै ठाउँमा उभिएका छौँ, भोलिको दिनमा पनि हामी एकै ठाउँमा उभिनुपर्छ। तपाईँहरूले पारित गरेका सम्पूर्ण जति पनि 5वटा बुँदाहरू छन्, म तपाईँलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र यसै गरी मलाई संयोजक बनाइदिनु भयो उहाँहरूले। मलाई त लागेको थियो म गर्न सक्छु कि सक्दिनँ, तर आज मलाई के एउटा एक किसिमको सफलता जस्तै लाग्छ मलाई। तपाईँहरूको सहमतिले, तपाईँहरूले गरेर यो सफल भएको हो, मैले गरेर होइन, तपाईँहरूको सहभागिताले गरेर यो सफल भएको हो। र अन्तमा तपाईँहरू अब घर फर्किँदै हुनुहुन्छ, यहाँका तिता मिठा कुराहरू सम्झिँदै हामीलाई नबिर्सिनु होला। हामी फेरि पनि यस्ता किसिमका आयोजनहरू गरेर तपाईँहरूलाई बोलाउँछु। सक्छौँ भने हामी तपाईँहरूकै ठाउँमा गएर भेलाहरू आयोजना गर्ने प्रतिबद्धता पनि गर्छु। यति भन्दै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल। र यो समापन भएको घोषणा गर्दै।